सो गाइस, अब चाहिँ हामी यहाँ सगरमाथा राष्ट्रिय निकुञ्ज प्रवेशद्वार आइपुग्नु लागेछौँ। यहाँ चाहिँ अब प्रवेश गर्न चाहिँ दिनुहुन्छ कि दिनु हुँदैन? सँग यो खच्चरले आज साथै नछोड्ने भयो त हाम्रो त। पिस हान्ने होला यहाँ कहाँ पुग्ने मान्छे। सो गाइस, हाम्रो चाहिँ भेज थुक्पा रेडी भइसकेको छ। थुक्पा यतातिरको माने चाहिँ यस्तो हुन्छ है। ए वाउ, यहाँ चाहिँ दिनु भएन।
भेट भयो, खुसी लाग्यो नानी।
त्यही त, एकदमै धेरै लामो समय चाहिँ भेट भयो उहाँ अङ्कलसँग चाहिँ।
ल।
खाजा चिया नास्ता सबैको व्यवस्था गरिदिनु भयो। Thank you so much. हस् दाइ, धन्यवाद, बाई बाई, thank you हजुरहरूलाई पनि। हस्, धन्यवाद दाइ। ल।
सो हेलो एभ्रिवान, सम्पूर्णमा दाक्सु सेवा एन्ड नमस्ते। सो होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु हजुरको माया आशीर्वादले। सो गाइज, यो भिडियो स्टार्ट हुनुभन्दा अगाडि चाहिँ मैले के भन्न चाहन्छु भने हजुरहरू समक्ष म एकदमै हर्टली सो सरी भन्न चाहन्छु, किनकि मैले चाहिँ हजुरहरूलाई थाहा होला हामी चाहिँ अस्ति नै फुपू भदैनी भएर चाहिँ सर्ट ट्रेकिङ गएको थियौँ। सो मैले चाहिँ त्यो भिडियोहरू कन्टिन्यू रूपमा चाहिँ मैले हजुरहरू समक्ष चाहिँ ल्याउन सकिनँ, किनकि मैले चाहिँ डे वान सर्ट ट्रेकिङ भनेर चाहिँ मैले भिडियो डे वानको चाहिँ मैले अपलोड गरिसकेको छु। सो र आजबाट चाहिँ मेरो डे 2, डे 3, डे 4 हुँदै हुँदै कन्टिन्युली मेरो भिडियोहरू चाहिँ आउनेछ। सो मेन चाहिँ नेट नचलेको कारणले गर्दा चाहिँ मैले चाहिँ उचित समयमा मेरो ताजा ताजा भिडियोहरू चाहिँ हजुर समक्ष चाहिँ ल्याउन सकिराखेको थिएन। त्यसमा चाहिँ म सो सरी भन्न चाहन्छु र सो हजुरहरूले बुझिदिनुहुन्छ। र मैले चाहिँ यो भिडियोहरू चाहिँ पछि समयसम्म पनि अब एउटा मेमोरेबल हुन्छ भनेर चाहिँ के अरे अपलोड गरिरहेको छु। सो माया गरिदिनु होला हजुरहरूलाई के कस्तो लाग्छ। तर समय चाहिँ अलिकति ढिला भएको हो यो मेरो भिडियोहरू आउनुमा चाहिँ, अनि त्यही हो, सो सरी भन्न चाहन्छु। अब चाहिँ मेरो भिडियो हेर्नु होला डे 2 को।
Hello everyone, good morning, Daksu Sewa and namaste and welcome back to my channel again and another new day new vlog. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो गाइज, अनि हामी पनि ठिक छौँ। मलाई अलिअलि चिसो लागिरहेछ किनकि लेकतिर जाँदैछौँ नि त। सो अगाडिको भिडियोहरू हजुरहरूले हेर्दै हुनुहुन्छ भने पक्का पनि थाहा छ हामी चाहिँ कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर। सो गाइज, अनि हिजोको भिडियो त तपाईँहरूले हेर्नुभयो होला। मैले चाहिँ किनकि हिजोको भिडियो चाहिँ इन गरिनँ, किनकि हामी चाहिँ बेलुका आइपुगेको थियो क्या, रात परेको थियो। अनि त्यही भएर कस्तो थकान लागेर हिँडेर आएको नि त। अनि उता खरीखोलादेखि अलिक पर्तिसम्म चाहिँ हामीले हिँडेर आएको थियौँ। अनि त्यहाँदेखि चाहिँ गाडी पायौँ। अनि गाडीले चाहिँ हामीले यहाँ ल्याइपुर्यायो, 3 घन्टा लाग्यो त्यहाँदेखि यहाँ आउनुलाई गाडीमा सुर्केमा। सो अनि राति आएर खानासाना खाएर अनि हामी चाहिँ मस्त रेस्ट गऱ्यौँ। अनि अहिले चाहिँ कति बजिसक्यो भन्दाखेरि कति बज्यो, I think 6 बजी, 6:30 7 बज्नु लागिसक्यो होला। हामी चाहिँ उठिसक्यौँ अनि रेडी हुँदैछौँ साथी। म चाहिँ यहाँ स्किन केयर पनि गर्दैछु। अनि सुर्के भन्ने ठाउँमा बास बस्यौँ हामी चाहिँ। आज चाहिँ हाम्रो सेकेन्ड डेको यात्रा हो। अनि सो गाइज, अनि त्यही हो, यहाँ स्किन केयर गर्दैछु म चाहिँ। फुपू चाहिँ बाहिर जानुभएको छ। अनि रेडी सेडी भएर अब बाहिर भित्र त खासै चिसो छैन, ठिकै छ। अब बाहिर निस्केपछि यस्तो चिसो हुन्छ साथीहरू। मेरो त यहाँ नाकको टुप्पोको छालाहरू उक्किन थालेछ क्या चिसोले। अनि अब ल स्टे ट्युन हेर्दै गर्नु होला। आज चाहिँ हामी नाम्चे नै पुग्ने भनेको छौँ। अब अहिलेसम्म त रेडी भएर हिँडेको छैन, भए पुगिँदैन है, पुगिन्छ कि पुगिँदैन भरे थाहा हुन्छ। स्टे ट्युन। साथीहरू, हाम्रो रुम चाहिँ यस्तो छटपस्टै पारिरहेको छ, हामीले सामान मिलाएको छैन। हाम्रो रुम चाहिँ यस्तो छ। अनि हाम्रो लेकको घर चाहिँ यस्तो हुन्छ क्या होइन, माथि यस्तो मजाले। यो चाहिँ पेनसेट हो, यो चाहिँ उज्यालोको लागि, रुममा उज्यालोको लागि पेनसेट लगाएको हुन्छ पातलो जस्ता। अनि यो हेर्नु यस्तो मजाले, यो प्लाइ नै होला, प्लाइ नै रहेछ, तर यसलाई चाहिँ कलर गरेर कस्तो टल्किने, टिल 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 टल्किने राखेको छ क्या, कस्तो राम्रो प्लाइलाई नै हेर्नु न, कस्तो राम्रो। लेकको घर चाहिँ यस्तो हुन्छ क्या। रुम चाहिँ सानो चिटिक्कको छ। ल गुड मर्निङ निनीलाई पनि गुड मर्निङ। स्वर पनि के भएको, स्वर पनि के भएको यस्तो। हाम्रो रुम चाहिँ बेड चाहिँ दुईवटा थियो, तर हामी चाहिँ एकै ठाउँ सुतिदियौँ साथीहरू, जाडो भएर। लिनु ल गाइस, अब चाहिँ हामी रेडी भइसक्यौँ, झोला सोला कसिसक्यौँ, बोकिसक्यौँ। ए छ्या, यो चाहिँ भिड नै बिर्सिन्छु म।
मै भिरे मै म चाबी क्यामेरा।
ए द हिँड्नु ल। ओके ओके ओके। अनि म नि खखन त मारि दुखेछ, काठ त यस्तो दुखेछ। सो गाइज, हामी चाहिँ यहाँ चिया खाँदैछौँ अहिले चाहिँ होइन। अनि म चाहिँ तपाईँहरूलाई सुर्के गाउँ देखाउँछु। यस्तो मस्त पाराको छ। यो चाहिँ मेन मूल बाटो हो, पहिलाको पुरानो, यताबाट नाम्चे जाने। यो चाहिँ हामीले यो बाटो कति ढाकरहरू बोकेर हिँड्थ्यौँ क्या यो बाटो। यो चाहिँ मेन बाटो हो। अनि अहिले चाहिँ पुरा गाडी आएर रोड आएर बाटोहरू पनि कता कता सबै मिसिएछ क्या। ल यो चाहिँ हाम्रो सुर्के गाउँ, पासाङ लामु गाउँपालिका भन्छ। यो चाहिँ पासाङ लामु, हाम्रो सगरमाथा आरोहण महिला पासाङ लामु हुनुहुन्छ नि, उहाँको जन्मथलो पनि यही नै हो। उहाँको घर चाहिँ तल छ क्या, म भरे तपाईँहरूलाई माथिबाट देख्यो भने देखाउँछु। अब यो चाहिँ हामी यो बाटो जानुपर्ने हुन्छ हो साथी। यो पुल तरेपछि यता जान्छ क्या हामी सर्टकट बाटो, यसरी यता यसरी गइन्थ्यो। अब त बिरानो भएछ साथीहरू, समथिङ 15-16 वर्षपछि आइयो होला यो ठाउँमा। पहिला हामी यसरी नै यो बाटो यसरी हिँड्थ्यौँ क्या साथीहरू, यस्तो ढाकर बोकेर हिँड्थ्यौँ क्या। यस्तोमा चाहिँ अब के के हुन्छ, कोदो मकै फलफुलहरू भयो, पिरालो सुटुनी, यस्तोमा हामी यस्तोमा बोकेर ढाकर बेच्न लग्थ्यौँ खुम्बु नाम्चे बजार है साथीहरू। अनि यस्तो ढाकर बोक्थ्यौँ, अनि यस्तो ढाकर बोकेर यसको चाहिँ छुट्टै टोकमा हुन्छ, टोकमा। अनि यसरी यो बाटो हिँडेर आउँथ्यौँ। अनि साथीहरू अब चाहिँ हामी चिया नास्ता खाइसक्यौँ। अब हिँड्नु लागेको, यहाँ बहिनीलाई हिसाब गर्नु लगाएको, हिसाबै नगर्ने पैसै नलिने भन्नुहुन्छ यहाँ हाम्रो बहिनी त हो। उहाँ चाहिँ हाम्रो फुपूको छोरी पढ्नुहुन्छ नि त, अनि त्यही भएर यता चाहिँ कुन बहिनी अरे उहाँ चाहिँ निनी काइली बहिनी, माइलीको चाहिँ रहेछ यो घर, यतै बिहे गर्नुभएको रहेछ माइली बहिनीले चाहिँ। पहिला पहिला सानो हुँदा त कति खेलिन्थ्यो, माउलो आउनुहुन्थ्यो। अनि पुष्पा होइन, माइली बहिनी पनि आउनुहुन्थ्यो, पुष्पा र उहाँ आउनुहुन्थ्यो नि त सानो हुँदा।
पुष्पा चाहिँ होला।
कति बाथ्यौँ पनि होला, घरि घरि कति बाथ्यौँ पनि होला। कति वर्षपछि भेट भयो क्या उहाँ बहिनीसँग चाहिँ। म अनि मैले त्यो त नि यो यसमा आमामा
ए होइन मलाई नौजे मका
त्यसो नै मै पछि होला नि लौचो खर इतुको
पैसा मलाई त चियान मुती मुसे
मेकी मना आमो हेलो मेङ नाबै मस्यो यसमे हिँड्यो ल यसमे कस्तो ल भिडियो ल्यात्ता छ यसमे कस्तो ल मारी आलास्यो मारी घच्चा मैतु ल ल यसमे ल मारी घच्चा मैतु ल। अब चाहिँ हाम्रो यहाँ बुनुकोबाट हामी हिँड्यौँ। यहाँ फोन नम्बर टिप्ने भन्दै हुन्छ फुपूले। यो चाहिँ हाम्रो आफन्तको फुपूको छोरीको होटल हो क्या। अनि अब लागेको हामी बाई बाई यसमै मारी अलासे ल मारी घच्चा मैतु। अब चाहिँ हामी लाग्यौँ साथीहरू सुर्के गाउँबाट। आज कहाँ पुग्छौँ थाहा छैन। आज साह्रो ढिलो हिँड्यौँ नि हामी, भयो साह्रो ढिलो हिँड्यौँ नि आज हामी। यतिखेर चाहिँ माथि निस्किनु पर्थ्यो। So guys stay tuned, have a good day सबैजनालाई। अब हाम्रो पनि यात्रा सुरु गरिसक्यौँ हामीले। Hello good morning. यस्तो छ हाम्रो सुर्के गाउँ। यो बाटो पहिला कति हिँडिन्थ्यो साथीहरू, यस्तो भएछ। ओ my God, 16-17 वर्ष पछाडि यो बाटो आएको। कस्तो कस्तो अनौठो त्यो दिनहरूको कस्तो याद आयो क्या। पहिला पहिला यो बाटो यस्तो हिँडिन्थ्यो नि त, ढाकर बोकेर गाडी बोकेर हिँडिन्थ्यो। तर अहिले त गाडी आएर हो यस्तो भएछ क्या। ल सो गाइस, अब गुड डे सबैजनालाई, हामीलाई पनि शुभ यात्रा। अब लाग्यो हामी हिँड्यौँ, हाम्रो साथीहरू पनि आउनुभएछ साथीहरू। अनि खुम्बु साइडमा चाहिँ यस्तो हेर्न पाउँछ है फेरि। हेलो हेलो, खच्चरहरू हो साथीहरू, उहाँहरू चाहिँ सामान बोक्ने भारी बोक्ने। पहिला पहिला त झन् कति धेरै, अब यतातिर खुम्बु साइड गाडी चल्दैन नि त, त्यही भएर सब खच्चरले हो क्या सामान बोक्ने ओसार्ने भनेको। अनि अहिले चाहिँ खाली नै रहेछन्।
ल सो गाइस, यो चाहिँ हाम्रो मुसे भन्ने ठाउँ हो। यो चाहिँ ठ्याक्कै लुक्ला यता पर्छ, लुक्ला एयरपोर्ट। लुक्ला एयरपोर्टको ठ्याक्कै यो साइडमा चाहिँ मुसे पर्छ। अब यो बाटो क्रस गरिसकेपछि चाहिँ हामी निस्किन्छौँ चौरी खर्क। अनि क्या साथीहरू, ल्यामलाई पहिला चाहिँ हामी यो मुसे भन्ने ठाउँमा चाहिँ यसरी ढाकहरू बोकेर जाँदाखेरि खाना पकाएर खान्थ्यौँ क्या। यसरी खै कता कता हो यस्तो चुला हुन्थ्यो, अनि चुला हुन्थ्यो क्या यतातिर। अनि टुक्क चुलामा उता त जङ्गलतिर दाउराहरू खोज्नु जान्थ्यौँ, भारी बिसाएर हो, ढाकहरू बिसाएर दाउरा खोज्नु जान्थ्यौँ। अनि आएर यो साइडतिर यतातिर चुलोमा खानासाना बनाएर खाएर गइन्थ्यो। अब त यसरी पाखातिर खानाहरू बनाएर खान दिँदैन अरे क्या, अहिले चाहिँ होटल होटलमै खानुपर्ने हुन्छ अरे। अनि अहिले चाहिँ छैन रहेछ त्यो चुल्हाहरू पनि कता कता हराइसकेछ। अनि यसपालि चाहिँ समथिङ 17 कति वर्ष भयो होला हौ, अब बिहे गरेकै थुप्रै वर्ष भइसक्यो भनेपछि त 15, 16, 17 वर्ष त भयो होला यो ठाउँमा आएको। 17, 16, 17 वर्षपछिको यो हाम्रो अनुभव हो। अनि धेरै चेन्ज भएछ भनौँ न होइन। अब रोडहरू पनि आएछ। अनि क्या हाम्रो फुपूहरू चाहिँ यो ठाउँमा यो फुल भन्छ क्या, यस्तो ओढार यहाँ बास बस्नुहुन्थ्यो अरे। हामी चाहिँ यहाँ बास बसेको छैन है, कस्तो राम्रो। पहिला पहिला यस्तो बास बस्नु पर्थ्यो साथीहरू, ढाकहरू बोकेर नाम्चे बेच्नु लाग्नुपर्ने। अनि यतिखेर राति चाहिँ यस्तो ठाउँमा बास बस्नु पर्थ्यो। बिचरा खच्चरलाई नि कति गाह्रो भएछ होइन। म यति धेरै भारी हेर्नु न, बिचरा कति तर हिँड्छन् त हिँड्छ। ल सो गाइस, यो चाहिँ याक अरे याक। हामी चाहिँ चौरी खर्क गाउँमा छौँ। यहाँ चाहिँ अनि यो हेलिकप्टरले यस्तो डिस्टर्ब गरे गरे गर्छ, यस्तो लामो लामो सिङ हेर्नु न, दुईटा कहाँ जानु लाग्यो होला। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यो पसाङ लामो गाउँपालिका वडा नम्बरमा 3 पर्दो रहेछ यो ठाउँ चाहिँ। सो अहिले चाहिँ हामी ठ्याक्कै चौरी खर्क भन्ने ठाउँमा आइसकेको छौँ होइन। यस्तो राम्रो भ्यू देखिरहेको छ। सो म तपाईँहरूलाई भिजिट गराउनेछु, चौरी खर्क गाउँ पनि देखाउनेछु। हेरौँ नाम्चे पुग्नु भनेको पुगिन्नौँ क्या हो, यस्तै पाराले हो भने चाहिँ पुगिन्न जस्तो छ। फोटो भिडियो गर्दै हिँड्दा चाहिँ पुगिन्न नै होला जस्तो छ है दाइ। आज हामी नाम्चे पुग्छौँ त?
पुग्छ, 5 घन्टा हो यहाँबाट हिँड्नु सक्ने त।
ए हो, 5 घन्टा?
हिँड्नु सक्ने केटाहरूलाई चाहिँ
हामीलाई त 6-7 घन्टा लाग्छ होला, 6-7
5 घन्टा है।
होइन, केटाहरू चाहिँ 5 घन्टामा पुग्छ।
घन्टै लाग्छ होला हामीलाई चाहिँ। See guys, stay tune, have a good day सबैजनालाई।
5 घन्टामा केटाहरू चाहिँ पुग्छ।
हामी चाहिँ एकदम धेरै अब माथि जति माथि जाँदैछौँ त्यति धेरै नै एक्साइटेड हुँदैछौँ, किनकि अब नयाँ ठाउँ भन्दा पनि पहिला पनि गएको हो।
तपाईँले 7-8 घन्टा लाग्यो। यहीँ
अनि अब धेरै वर्ष पछाडिको अनुभव चाहिँ अब लिँदैछौँ हामी चाहिँ। अनि कि साथीहरू, यो साइडमा चाहिँ यति धेरै हेलीहरू प्लेनहरू उडिरहेको छ क्या, सेकेन्ड सेकेन्ड सेकेन्डमा देख्न पाइराखिन्छ। सामानहरू ओसार पोसारको लागि
ह्याकुलाको ट्याङ्जे नछ र बहिनीहरू, ह्याकुलाबाट त्यो ट्याङ्जे भन्ने छ भने चाहिँ बहिनीहरू
चाहिँ आउँछ जान्छ क्या। यहाँ लुक्लै गएको होला सायद यो पनि।
ट्याङ्जे
अब खैरेहरूको ट्रेकिङहरूको त्यो सामानहरू हुन्छ नि त, ओसार पोसार गर्ने हेलीहरू उडिरहेको हुन्छ।
ह्याकुलाको बहिनीहरू छ।
ल सो गाइस, अब चाहिँ हामी यहाँबाट हाम्रो यात्रा फेरि तताउनु पर्ने हुन्छ साथीहरू। Have a good day. लास्टमा उकालै चढ्नु पर्यो मेरो फुपूलाई। म सुरुमा उकालो चढेँ, उहाँ तेर्साउनु भयो। लास्टमा उहाँ म तेर्सै तेर्सो ओह्रालो परेँ, उहाँ उकालो पर्नुभयो। साथीहरू यस्तै छ यात्रा। आया ओहो रमाइलो भइरहेछ फुपू भदैनीको यात्रा। खच्चरहरू पनि छन् हाम्रो साथमा साथी। घरहरू यस्तो राम्रो राम्रो हुन्छ क्या, चडक्क चडक्क। यो सबै ढुङ्गाकै हो घर चाहिँ, तर कटिङ सटिङ सटर हानेर बनाएको हुन्छ नि त, सो दामी देखिन्छ क्या। यता एटिएम कार्डहरू पनि राखेको रहेछ।
ल अहिले त एटिएम कार्डहरूको पनि नि, एटिएम कार्डहरूको पनि अहिले त सुविधा रहेछ। एटिएम कार्डहरूको पनि सुविधा रहेछ यहाँ। सिद्धार्थ ब्याङ्कको रहेछ। ल त्यो खच्चरहरूले फेरि यस्तो बाटो ब्लक गरेर हो, पुरा चढ्दै चढ्दै जाँदैछ खच्चरहरू। ए चढ्दै हान्छ। बुङ माकुलुङ ए छिमेकी परेछौँ हामी। अँ उयो पारी कुन गाउँ हो दाइ? यता यता स्याङमा। ए ल स्याङमा गाउँ अरे साथीहरू यता चाहिँ है, उहाँ दाइले भन्दै हुनुहुन्छ स्याङ चाहिँ छोप्लुङ। यो चाहिँ छोप्लुङ गाउँ, उता पारीको स्याङमा। छोप्लुङ आइपुग्यो साथीहरू। छोप्लुङबाट पनि अझै छ हाम्रो अगाडि हिँड्नुपर्ने बाटोहरू। यो फेरि ह्याट चाहिँ मेरो हो, हावाले उडाउने जस्तो छ। तर कपालमाथि बाटेको छु नि त, हावाले उडाउन आँटिसक्यो। कपालमाथि बाटेकोले कपाल त मजाले घोडाहरू पनि हुन्छ साथीहरू। बाटोमै पिस हान्ने होला यहाँ, कहाँ पुग्ने मान्छे, कहाँ पुग्ने मान्छेले यही घुम्दै घुम्दै झन् तर यार बाटोमै पिस हान्नु आँटेको मलाई। के गर्ने, के मान्छेहरूले के गर्ने होला? खतरा छ साथीहरू गीत पनि। उकालो कि तेर्सो हौ, उकालो त हिँड्नु मन लाग्दैन यार नि। ए अँ त्यही त है। ला कुकरको नयाँ ऊ बिर्को झरेछ। ए सुवासर घर लैजाऊँ क्या, घर लैजाऊँ क्या हो, टिपेर टिपेर घरतिर कुदाइदिउँ क्या। यस्तो उकालो बाटो यस्तो दामी भ्यू। आउनु खै मलाई। अब नाम्चे साइड, नाम्चे पुगिन्छ। खच्चरको गु सुँग्दै हिँड्ने हो। मगमग बास्ना कस्तो खतरा। विदेशीहरू हेर्नु न घोडामा, विदेशी यात्रुहरू। हिँड्नै पर्यो रहर गरेपछि, तर घुम्नु चाहिँ पर्छ है साथीहरू, किनकि जिन्दगी भनेको आज हो कि भोलि हो केही थाहा छैन, मरेर लग्ने केही पनि छैन। त्यही भएर जति जे छ आज नै छ, भोलि त थाहा हुँदैन। अनि आजै हो रमाउने, जे छ त्यसमा खुसी हुने। माथि नै होला नि निनी, उकालै होला है। थ्यात्तर यार साथीहरू, यस्तो उकालो चाहिँ कति आउँदो रहेछ हौ। के तलबाट जाऊँ? तलबाट पनि बाटो छ। त्यही त माथिबाट आएर चाहिँ जाउँ, भरे ब्लक स्लक केही भयो भने को फर्किन्छ फेरि। हामी यही बाटो उकालै जाने भयो, यही उकालो बाटो जाने भयो।
कति साह्रो उकालो यो बाटो पनि, रिस उठ्दो। कसले बनायो यस्तो उकालो बाटो? यो हिँड्नु नसक्यो बेला। हे भगवान्, हे भगवान्, कति उकालो बाटो हो। यताबाट बाजे आउँदै हुनुहुन्छ, हाम्रो बाजे। नमस्ते बाजे, नमस्ते। क्युट स्माइल दिँदै हुनुहुन्छ हाम्रो बाजेले यार। बाजे भनेको थियो के हो के हो थाहा छैन बाजेलाई फेरि। जे भए पनि नराम्रो होइन, ग्रान्ड फादर भनेको हो क्या, होइन त सधैँ कि बल्ल तेर्सो आयो यार साथीहरू। अझ मेरो सास आयो, म सुई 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 हिँड्छु। सी गाइज, हेर्दै गर्नु होला, स्टे ट्युन भन्न चाहेँ है त। अनि गाइज के भन्नुहोस् होला, हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ मिठो मिठो कमेन्ट गरेर सुन्नुहोला भन्न चाहन्छु। सो है त्यस्तै छ। सो गाइज हामी चाहिँ अहिले घाट भन्ने ठाउँमा आइपुगिसकेको छौँ। अनि यस्तो राम्रो भ्यू देखिँदो रहेछ, म तपाईँहरूलाई नि देखाउँछु। सो सी गाइज हेर्नुहोस् होला, यो गाइज यो चाहिँ घाट हो है। तपाईँहरूलाई पनि घाटबाट धेरै धेरै स्वागत छ, तपाईँहरू पनि हेर्नुहोस् होला। अनि यता चाहिँ यस्तो पहाड रहेछ क्या, हेर्नु न, यस्तो डेन्जर यार पहाड, यस्तो अग्लो पहाड रहेछ। पहाडको यस्तो मुनि चाहिँ यस्तो गाउँ छ, घाट गाउँ साथीहरू। माछा त खस्छ यार। अनि झोला अङ्कली ल्याउने त्यो पनि मेरो झोला अलिक लामो भएछ कि, अनि सबै यो अलिक तल छ। त्यहाँ नेपाली फ्ल्याट्स रेस्टुरेन्ट रहेछ, यहीँ बस्ने, यहीँ बस्ने। ओके ल। गाइज हामी चाहिँ अब बिहानीको खाना, हामी चाहिँ बिहान खासै खाना खाँदैनौँ, खाजा मात्रै खान्छौँ बिहान, बेलुका चाहिँ खाना खान्छौँ। अनि सो हामी चाहिँ यहाँ रोकिसकेको छौँ यो घाट भन्ने ठाउँमा। अनि यहाँ चाहिँ नेपाली फ्ल्याट्स रेस्टुरेन्ट रहेछ, best lunch spot at the Ghat village भन्ने रहेछ। यहाँ चाहिँ यस्तो खानेकुराहरू पाउँदो रहेछ, आइटमहरू। सी गाइज अनि कस्तो मजाको झोलाहरू राखिसकेको छौँ हामीले चाहिँ। एन्ड then छ यता हेर्नु सयपत्री फुल पनि कस्तो दामी, वाउ। सो यो छ हामीले खाजा खाने ठाउँ चाहिँ, ठिक्क सिम्पल राम्रो मस्त माइन्ड ब्लोइङ। अनि यो रहेछ होटलको नाम चाहिँ welcome to Nepali flats restaurant, Khumbu Pasang Lhamu rural municipality 3 Ghat Solukhumbu. So यहाँ रोकिसकेको छौँ हामी चाहिँ। अब यहाँ के के छ हामी चाहिँ त्यो खान्छौँ। निनी, निनी कता जानुभयो? निनी भित्रै बस्नुभयो? झोला भित्र खत्याम। ओके ल सी गाइज, अब बाहिर नबस्ने? हजुर भित्रै बस्ने नै। अब कस्तो धुम्म हुन थाल्यो साथीहरू, अब फेरि हेर्नु न, अघि कस्तो राम्रो मौसम थियो, धुम्म धुम्म हुन थाल्यो। ल पस्यो है त, कमै पनि रहेछ यार। ल ओके ल गाइज हामी चाहिँ अब यहाँ खाजा खानुलाई, बिहानको खाना खानुलाई रोकिसकेको छौँ। हेर्नु न साथीहरू, होटलभित्र पनि यस्तो घर जस्तो क्या, हाम्रो खुम्बु साइड चाहिँ यस्तो हुन्छ है साथीहरू, तपाईँहरूकोतिर कस्तो हुन्छ? यस्तो घर जस्तो पुरा सोफाहरू हो होटलभित्र पनि यस्तो दामी हुन्छ। मैले तपाईँहरूलाई सबैलाई देखाएँ यहीँबाट भिडियो मार्फत। यो टेबलहरू यस्तो दामी दामी हुन्छ क्या, टेबलहरूको यो कलरहरू कस्तो खतरा हुन्छ क्या। हाम्रो खुम्बु साइड चाहिँ यो प्रायः यस्तै नै हुन्छ क्या, टलक्क टल्केको क्या साथीहरू, हेर्नु न यस्तो हुन्छ क्या टेबलहरू पनि, खाने टेबलहरू यस्तो राम्रो छ, टलक्कै टल्केको। ल अब चाहिँ हामी यहाँ खाजाहरू अर्डर गरिसक्यौँ, हाम्रो तातो पानी आइसक्यो। Thank you दाइ। ल अब चाहिँ फर्स्टमा हामी पानी खान्छौँ, भित्रै बस्यौँ है साथीहरू, हामी त चिसो चिसो छ अनि त्यही भएर भित्रै बस्यौँ। खाऊँ ल, तातो पानी खाने अनि थुक्पा खाने होइन त।
के बनाऊ खाना बनाऊ
हजुर सुप खानु पऱ्यो दाइ।
ए हस्।
मेरो चाहिँ अलिकति एनर्जी नि कम भयो। ए चेस गरौँ यार, कस्तो यार, चेस चेस हानिदिएको ल साथीहरू। एक्चुअली मुच्यानी रहेछ कुबेक के पनि एक्चुअली मुच्यानी है।
यस्तो भयो।
एक्सट्रिम नै मिठो हुन्छ क्या साथीहरू पानी मिसाएर खाएको चाहिँ। सो गाइस हाम्रो चाहिँ भेज थुक्पा रेडी भइसकेको छ। यहाँ आइसकेको छ हाम्रो खाजा भेज थुक्पा दुईटा। यसमा चाहिँ यस्तो मिठो मिठो छ जस्तो देखिन्छ यहाँ खाजा। हाम्रो दाइले यहाँ तातो पानी दिँदै हुनुहुन्छ हामीलाई चाहिँ। Thank you दाइ हजुरलाई। ल ल सुरु गरौँ नि नि।
ल हुन्छ।
हुन्छ हस् दाइ। अब चाहिँ हामी खाजा खान्छौँ है त। जाडो जाडो भयो नि नि, टोपी ओढ्नु पर्ला जस्तो छ। कुन फोटो राम्रो आयो भन्नुभएको? जाडो जाडो भयो गाइस, आज चाहिँ हामी नाम्चे नपुग्ने भयौँ। अनि अब यहाँ चाहिँ
दाइ हामी नाम्चे पुग्दैनौँ है,
आजै जानुहुन्छ?
पुगिँदैन हामी त, हिँडाइ ढिलो छ।
अब आज त
हजुर, 12 बजी लागेको छ है, उकालो पर्छ कि लास्टको त उकालो।
अँ हजुर, गाह्रै पर्छ हामी त सुर्केदेखि त।
कहाँबाट आउनुभयो? आज सुर्खेबाट आउनु, बेलुका आउनुभयो त्यहाँ?
बेलुका हजुर।
गाडीमा आएको।
काठमाडौँबाट आउनुभयो कि कताबाट आउनुभयो?
होइन, गाउँबाटै हो, तल वाकु भन्ने ठाउँबाट।
ए,
ल गाइस अब चाहिँ हामी
खै
वाकुबाट गाडी आउँछ यता?
खायौँ
अँ रहेछ, हामी खरीखोलादेखि चाहिँ हिजो 3 बजी चढेको, त्यहाँ 6 बजी ल्याइ पुऱ्यायो सुर्के।
तातो सुप खाने हो।
वाकुबाट खरीखोलासम्म हिँड्नुपर्छ नि है?
अँ खरीखोलासम्म हिँड्नै पर्छ।
हजुर, एउटा रोड त्यहाँबाट उता जाँदो रहेछ, त्यो जोडेको छैन नि है?
छ मिठो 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 छ,
छैन छैन।
ए हजुर,
मिठो खाऊँ ल।
कहाँ जानुहुन्छ अहिले आज? ए, कहाँसम्म जानुहुन्छ माथि?
खै अब जसले त होला नि,
आज चाहिँ
होइन, माथि चाहिँ कहाँसम्म जानुहुन्छ?
फिक्स छैन त, अब कहाँसम्म सकिन्छ त्यहाँसम्म गइन्छ फर्किन्छ।
अहिलेसम्म जानुभएको छैन, फर्स्ट टाइम हो?
नाम्चेदेखि उँभो गएको छैन,
ए, नाम जानुभएको छ?
गएको छैन होला।
आज जोरसाले ठिक होला मेरो विचारमा।
हाम्रो
अँ फेरि छिटै
त्यो उकालोमा
खुम्बुतिरको थुक्पा चाहिँ यस्तो हुन्छ है साथीहरू, ठुलो ठुलो क्या, मोटो मोटो,
गएर उता बस्ने ठाउँ त छैन है, नाम्चे पुग्नुपर्छ।
हजुर, त्यो जोरसालेदेखि उता त छैन नि।
यस्तो मोटो मोटो हुन्छ, यस्तो मिठो हुन्छ क्या थुक्पा खानुलाई चाहिँ।
अँ छैन नि, तर अलिकति नुन पलाउँ कि के हो?
अलिक नुन कम भयो जस्तो लाग्यो मलाई नि, मिठो छ थुक्पा।
ए, नुन छ नि, हेर्नुहोस् हेर्नुहोस्,
म पसिना सेलाएछ नि अहिलेको मलाई त, यता जाडो भन्नु पुरा ल्याप ल्याप भइरहेछ पसिना, च्याप च्याप भइरहेछ।
जाडो भयो
सुर्खेबाट हिँड्न त हिँड्नु भयो।
हजुर। होइन त्यहाँबाट नि 7:45 बजी
अलिक ढिलो हिँड्यौँ क्या दाइ त्यहाँबाट,
हजुर हजुर
निस्केको।
ढिलो हिँड्यौँ, अलिक छिटो हिँडेको भए त
हजुर,
पुगिन्थ्यो पनि होला नाम्चा।
बिस्तारै बिस्तारै ठिक हुन्छ।
अब जर्सलले पनि त जानुभयो, बिस्तारै जाऊँ है।
यसो क्या दाइ, फेरि फोटो भिडियो गर्दै जाँदा अलिक टाइम लाग्दो रहेछ ल।
त्यही रहरले आएको अनि हामी
त्यही हजुर
त्यही त्यही आउनु के भइहाल्यो कि सुई जाने भए त के मतलब हो र, होइन?
हजुर हजुर, त्यो यसो
गयो भन्दा गयो भन्ने मात्रै भयो।
सुई त सुई त उहिले जाँदा यो बाटो हामी 26-27 वर्ष अगाडि पुरै ढाकर बोकेर हिँडियो नि नाम्चीसम्म, सुई त सुई
भ्यूहरू हेर्दै
हजुर हजुर
हिँड्न त हिँडियो।
ढाकर बोकेर।
त्यो बेला यस्तो मोबाइल चलाइँदैन थियो, क्यामेरा स्यामेराको चलन थिएन।
हजुर, हो नि, पहिले त हो नि, हो नि, हो हो नि,
अब पहिला चाहिँ बाध्यताले हिँडिन्थ्यो, अहिले चाहिँ जे होस् रहर भनौँ न।
अहिले चाहिँ रहरले यसपालि चाहिँ
हजुर। हस् हस्।
धन्यवाद तपाईँलाई। हस् त। सो गाइज अब चाहिँ हामी यहाँ खाजा खाएर हेरिसक्यौँ, हाम्रो बाटो बताइसक्यौँ। हजुरहरू पनि यदि आउँदै हुनुहुन्छ भने घाटमा चाहिँ यो welcome to Nepali flats restaurant भन्ने एउटा रेस्टुरेन्ट छ। यहाँ चाहिँ मिठो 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 खानाहरू पाउँछ है, यस्तो आइटमहरू पाउँछ क्या, सादा खानाहरू तर मिठोवाला पाउँछ। सो तपाईँहरूलाई पनि welcome छ, आउनुहोला भन्दै हामी चाहिँ लाग्यौँ, केही बिर्सेन होला नि त, होइन नि? सो ल अब घाटबाट यहाँ त हामी त साथीहरू एक घन्टै बस्यौँ, ठ्याक्कै एक घन्टा बस्यौँ होला, किनकि अब चाहिँ हामी नबिसाइ जाने हो। अब आज हामी नाम्चे पुग्दैनौँ, पक्कै पनि पुग्दैनौँ भनेर अब हामी चाहिँ जोरसल्लेसम्म जान्छौँ होला। आज सेकेन्ड डेको हाम्रो यात्रा चाहिँ हाम्रो सुर्के टु जोरसल्ले हुन्छ। सो खाएर अब टन्न भएर हिँड्यो, तर म कति अशक्त छु तर पनि म कति फ्रेस देखेको छु है। My God, यो चाहिँ हाइकिङको पावर हो क्या साथीहरू, पावर, हाइकिङ अफ पावर के के भन्छ। ल त साथीहरू स्टे ट्युन हेर्दै गर्नुहोला। अब चाहिँ हामी धेरै नबसी जान्छौँ, किनकि अब अन्त बस्ने भाग यहीँ बसिहाल्यौँ नि त एक घन्टा। सो त्यही भएर त्यति धेरै नबिसाइ जानेछौँ। अब चाहिँ हाम्रो त्यहाँ हाम्रो साउजी दाइहरू पनि यस्तो मजाको हुनुहुँदैछ है। अनि तातो पानीहरू सातो पानीहरू खायौँ हामी। सोलो आएदेखि हामीले चिसो पानी खाएकै छैन।
तातो पानी
ए ला, पानी तातो पानी मागेर बोक्नु भनेको थियो साथीहरू थर्मसमा, बिर्सेको यो मोबाइलले गर्दा हो कि बिर्सेको खासमा चाहिँ बल्ल बल्ल नेट पाएको, फोटो र भिडियो अपलोड गर्दै बिर्सी खाता भएछ। यतातिरको माने चाहिँ यस्तो हुन्छ है। ए वाउ।
मैच्याङ माथि माथि खुम्बु लेकमा तिमीलाई भेट्नमा आउँछु, चौरी चढ्ने भेगमा लासो। उही थुक्का नसकिन किन गीत गाउनु पर्ने होला है। सो अहिले चाहिँ हामी आइपुगेको छौँ फाक्दिङ भन्ने ठाउँ। अनि फाक्दिङ बजार चाहिँ यस्तो छ। सी गाइज, देख्न सक्नुहुन्छ हाम्रो फाक्दिङ बजार। कस्तो राम्रो राम्रो रेस्टुरेन्टहरू छ हेर्नुहोस् है। ल यहाँ चाहिँ पसल पनि रहेछ। पसलमा हजुर हो पन्जाहरू पाउँछ? कति पर्छ हौ यतातिर पन्जाको प्राइस?
300।
र क्यापहरू चाहिँ कति हो यिनीहरूको? नर्थ फेसको नि पन्जाहरू चाहिँ कति कति कतिमा पाउँछ है? क्याप पनि शेर्पा क्याप पनि रहेछ। ल हजुर, रसियन तातो हुँदो होला है।
पन्जा चाहिँ एउटा किन्नु पर्ने थियो।
ओके, पन्जा चाहिँ
कहाँ यहाँ माथि?
यता माथि पाउँछ।
ल
हस् त, धन्यवाद। यहाँ पाउँदैन रहेछ। म अहिले चाहिँ पन्जा ल्याइनँ नि त। सो पन्जा किन्नु पर्ने थियो साथीहरू। अब नाम्चेदेखि उँधो त ठिकै हो, त्यति धेरै चिसो छैन जस्तो लाग्यो हजुर।
दार्जिलिङको मान्छे दार्जिलिङको मान्छे
तर अब नाम्चेदेखि उँभो चाहिँ चाहिन्छ क्या पन्जा, अनि त्यही भएर एउटा पन्जा लिनु पऱ्यो भनेको सकिरहेको रहेछ। अब हेरौँ सी कता पाउँछ। चिने चिने जस्तो लाग्यो। सामान होइन?
हजुर हजुर, तपाईँ कता माथि हो?
अँ म माथि जाँदैछु।
ए कहाँ?
चिन्नुभयो मलाई?
चिनिरहेको छैन कि, त्यही भएर पो त।
चिन्नु ल, छिटो गेस गर्नु। मैले त तपाईँलाई देख्ने बित्तिकै चिने।
ए हो, हामी नाम्चेबाट।
कहाँ पुगाउनु भयो नाम्चे?
हजुर, उतै जानुहुने हो?
ए अँ हामी पनि माथिसम्म होइन, यता वाकु
म तपाईँहरू उता फामेबाट आएको। ए म त माथिबाट उँधो झरेको कि भनेको।
होइन, हामी त उकालो जाँदै हो। कस्तो छ हौ मौसम उतातिर?
मौसम अहिले चाहिँ अलिक खराब छ।
हो चिसो होला है।
खराब छ है भाइ।
चिन्नु भएन मलाई?
अलि चिसो।
म नन्दु हौ हुर्कमको। अस्ति म्यासेजमा त्यत्रो बोलेको।
अनि अनि फेस यस्तो अनि यो फेसै त्यस्तो भएर चाहिँ त्यही भएर नि त।
मैले तपाईँलाई देख्ने बित्तिकै चिने। मेरो अब बुढेसकाल लाग्यो नि त, अनि त्यही भएर नचिन्नु भएको के।
अनि पहिला ए कहाँ बस्नु, कहाँ बस्नु,
अनि हामी त अब आज चाहिँ कहाँ बस्यौँ? सुर्खेमा बस्यौँ।
कहाँ
आज नाम्चे पुग्नु भएको नपुग्ने रहेछौँ।
पुग्नुहुन्न?
अनि जोरसल्यामा बस्छौँ आज चाहिँ। अब कति दिनपछि फर्किन्छौँ, फर्किँदा चाहिँ लुक्ला हुँदै फर्किने भनेर हिँडेको।
ए घुम्नै आउनुभएको?
यसो छोटो मिठो यसो ट्रेकिङ हाइकिङ जाउँ न भनेर
खै तपाईँको भाइ?
ए तपाईँहरूले त
हिँडेको। हिँड्ने तपाईँलाई कस्तो चिने हौ, मैले त ठ्याक्कै देख्ने बित्तिकै सामान नै हो।
मैले पो त्यही त, मैले पो नचिनिरहेको त।
तपाईँले नचिन्नु भएछ। ल ठिक छ, खुसी लाग्यो।
घुम्न आउनुभएको तपाईँहरू?
अँ अब खै कति दिनमा फर्किन्छ।
ए ल ल, पछि
हामी कहाँसम्म जानु सक्छौँ होला है?
कति के छ कन्डिसन, ठिक छ नि होइन?
अँ ठिकै छ अहिले त।
ए माथि बेस क्याम्प पुग्नुहुन्छ? बेस क्याम्पसम्मको होला नि टार्गेट, बेस क्याम्प एभरेस्टको।
एभरेस्ट कहाँ त्यस। सो गाइस, हामी चाहिँ यहाँ फाक्दिङमा आएर पन्जा किनेको है। अनि मैले चाहिँ पन्जा ल्याइनँ नि त तलबाट, अनि एउटा पन्जा त चाहिन्छ होला, किनकि नाम्चेभन्दा तल त खासै चिसो छैन, चाहिन्न जस्तो लाग्यो, माथि चाहिँ चाहिन्छ होला। सी अब यो चाहिँ यस्तो भुवावाला रहेछ, ठिकै छ, यसले काम चलाउनु पर्छ। तर हिँड्दा जिउ तात्तिन्छ, त्यति धेरै चिसो हुन्न। अनि यसको प्राइस चाहिँ कति? 200 रुपियाँ अरे है। सो अनि यता हाम्रो दाइ चाहिँ ओखलढुङ्गाकै हुनुहुँदो रहेछ।
ओखलढुङ्गाको रहेछ।
हजुर खुसी लाग्यो, आफ्नै गाउँठाउँको हुनुहुँदो रहेछ हाम्रो दाइ।
यहाँ चाहिँ आफै ज्याकेटहरू पनि बनाउनु हुँदो रहेछ यहाँ भाइले।
कति वर्ष भयो यहाँ बस्नु थाल्नुभएको
यस्तो ज्याकेटहरू फाक्दिङ भन्ने ठाउँमा यस्तोहरू।
है? ए हामी नाम्चे जाँदा पनि तपाईँ हुनुहुन्थ्यो तर चिन्जान हुन्थेन त। हामी ढाकर बोकेर आउँथ्यौँ क्या पहिला यो बाटो। दिनुहोस् ल, thank you दाइ।
दाजु यहाँ टोपी राख्नु छ?
ओ आता पो पैसा लिनु त फेरि।
तापङ्गीमा कसै चाहिँ
ल सो ल भयो क्या नि हजुर।
यहाँ म ल।
ल सो गाइस, अब चाहिँ हामी लाग्यौँ। ल हस् दाइ, धन्यवाद, बाई बाई।
धन्यवाद हजुरलाई। ल सो गाइज अब पन्जा पनि किन्ने हो,
कति राम्रो हौ कुकुर पनि, ऊ कलर हेयर कलर पनि फेरि
अब लाग्यो पन्जा कि
यहाँ यहाँ
एकछिन।
पुरै हेयर कलर गरेको
ए पुरा यसलाई त मेहेन्दी लगाइदिनु भयो जस्तो छ, कसको हो डग होइन, यस्तो राम्रो क्युट छ, कलर चाहिँ कस्तो राम्रो क्या, यो कपाल कलर यो लगायो भने कस्तो राम्रो देखिन्छ होला है।
कस्तो राम्रो है।
ल सो गाइज अब चाहिँ लाग्यो फाक्दिङबाट, फाक्दिङ सक्यो नि अब,
कति पारी छ
अझै पारी छ फाक्दिङ। सो अनि हाम्रै गाउँठाउँको दाइ हुनुहुँदैछ, खुसी लाग्यो उहाँकोमा पन्जा पनि मैले लिइहालेँ। ठिकै हो प्राइस अब 200 उतातिर
त्यो यस्तोहरू पनि किन्नु पर्ने हौ मास्कको लागि,
यस्तोहरू त्यो दाइको पनि थियो होला त, त्यो त होस् यस्तो धुलै धुलो जस्तो छ।
मास्कको लागि के हो
सो अनि ठिकै हो 200 जस्तो लाग्यो मलाई त्यहाँ है। अब हाम्रो गाउँतिर उतैतिर त हाम्रोतिर त 100 रुपियाँ भन्छ, यता 100 रुपियाँ भरे ठिकै हो, किनकि यो एभरेस्ट हो नि त, एभरेस्ट।
मेरोमा 100 रुपियाँ बेच्छ नि त राम्रो।
सो त्यही भएर होला।
कालो चिया 100 रुपियाँ लिने ठाउँ हो नि त यता भन्नु।
सो गाइज मैले चाहिँ के भन्न आँटेको थिएँ कि तपाईँहरूलाई, अघि हामीले जुन हामीले खाजा खाएको थियौँ नि त, त्यहाँ चाहिँ भेज थुक्पा कसरी 200 हो, 200 रुपियाँ, 300 थियो र त्यो त पोक र ऊ पो त बफ पो त, ए हो भेज नै 300 थियो, तर हामीले सोद्धा 200 भन्दै हुनुहुन्थ्यो त, सोद्धा चाहिँ 200 भन्दै हुनुहुन्थ्यो, तर मेरोमा चाहिँ 300 थियो अरे।
300 थियो मेनुमा त होइन हौ, भेजमै
अनि कालो चियाको चाहिँ 100 रुपियाँ रहेछ, कफीहरूको पनि, अनि दुध चियाहरूको कति 150 थियो हो, अनि त्यस्तै थियो।
खुसी हो घामको
अनि रेडबुलको 200, यहाँसम्म चाहिँ त्यति रहेछ, ठिकै लाग्यो। अब खुम्बुदेखि उता चाहिँ कति छ थाहा छैन साथीहरू। सो गाइज हामी चाहिँ अहिले यो टोकटोक भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि सो यहाँ चाहिँ यस्तो रहेछ क्या, यहाँ सबै पहिला त यस्तो थिएन, कति धेरै यस्तो चेन्जेसहरू आएछ। यहाँ सब कपडाहरू ट्रेकिङको यो ज्याकेट, तातो तातो ज्याकेटहरू भयो, ब्यागहरू भयो, पन्जाहरू भयो, ब्यागहरू होइन, यस्तोहरू सबै पन्जा, स्ट्रेक अनि यो मोजाहरू सब कुराहरू पाउँदो रहेछ यता चाहिँ। यो चाहिँ टोकटोक बजार हो। अनि हामी चाहिँ यहाँ चाहिँ भलिबल गेम पुरा खेल्दैछौँ यता साइडमा चाहिँ यता।
है। हावा चाहिँ
हन ल फया दाक्सु मुनि अबुई लो ए लो साथीहरू, हाम्रो ठ्याक्कै हाम्रो आफन्तको होटलमा आइपुगेको छ। हाम्रो अङ्कल हुनुहुन्छ यहाँ चाहिँ, दाक्सु होटल रहेछ नि त यहाँ ठ्याक्कै।
यहाँ सक्छु भन्ने दिएको थियौँ कि अनि
अनि यसो गेस हस् अङ्कल सन्चै मुनि आमामा यहाँ नि उनी त आमा।
कन्फ्युज छु त के
ल हाम्रो अङ्कललाई पनि दाक्सु छ है। ल लामो समयपछि भेट भयो यहाँ अङ्कलसँग होइन, भिडियो गर्दैछु हजुर।
ए
ए
ल यहाँ यस्तो हो आमा, त्यहाँ मुनि रहेछ है।
ल त्यहाँ मुकाम सेन दिते खासै गति मुगु यसो
ए ल म अनि एकदम बङ पनि फगा
मेलो पुग्दैছি कसो मना एच खेउसम्म इखो चिम खास चाहिँ।
ए म अनि। सो गाइस हामी चाहिँ यहाँ अङ्कलकोमा आएर यहाँ तातो तातो मोमो खानु लागिरहेको छौँ। यो चाहिँ रहेको छ बफ मोमो अरे अङ्कलले भन्नुभएको।
उसले चाहिँ जहिले नेगी फाल्छ।
उहाँ अङ्कल चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ के भन्नु अब, हाम्रो मम्मीको माइली नि, ए साइली दिदीको देवर हुनुहुन्छ।
साइली दिदीको देवर
उहाँहरू चाहिँ यता टोकटोक भन्ने ठाउँमा हुनुहुन्छ क्या। अनि ठ्याक्कै उहाँहरूको होटलमा हामी पनि आइपुगेछौँ संयोग बस होइन। अब यहाँ बस्नुहुन्छ भने चाहिँ सुनेको, तर कता कता बस्नुहुन्छ त्यो चाहिँ थाहा थिएन। अनि यहाँ ठ्याक्कै बाहिर दाक्सु होटल भनेर लेखेको रहेछ क्या। दाक्सु भनेको चाहिँ हामीले खालिङ भाषामा नमस्ते भनेको हो, नमस्ते होटल रहेछ क्या उहाँहरूको चाहिँ। सो अब चाहिँ हामी यहाँ खाजा खानु लाग्छौँ, तातो तातो मोमो खायौँ ल।
उसले नेगी गर्छ, म चाहिँ खान्छु।
यार मिठो छ।
उसले चाहिँ जहिले पनि खाने बेलामा नेगी गर्छ, सेवा गर्छ, म चाहिँ सुरु सुरु खाने हो।
खुसी क्या छ। मोमो पनि एड गरिहाल्नुपर्छ त्यो फेसबुकमा। मिठो छ।
चिया मन सान्छ हौ बढी।
थेमे थेमे म कान्छ म थेमे।
मासु आमामा स्टिम छुट्या।
अँ चुप दे चुप दे। अब मेगी।
सो गाइज हामी चाहिँ यहाँ अङ्कलकोमा खाजा साजा खाएर निस्केछौँ। Thank you so much uncle, उहाँले चाहिँ पैसा पनि लिनु भएन।
धन्यवाद, भेट भयो, खुसी लाग्यो नानी।
त्यही त एकदमै धेरै लामो समयपछि भेट भयो उहाँ अङ्कलसँग चाहिँ, एकदमै खुसी लाग्यो।
ल
अनि उहाँले चाहिँ हामीलाई खाजा चिया नास्ता सबैको व्यवस्था गरिदिनु भयो। Thank you so much हाम्रो अङ्कललाई, पैसा पनि लिनु भएन।
ल ठिक छ ठिक छ, ल राम्रो गएर आउनुहोस्।
फेरि फेरि फर्केर निस्किन्छौँ। ल अङ्कल, ल बाई बाई, ल धन्यवाद ल तपाईँलाई।
ल ल नानी, हस्, ल ल ल ल ल ल ल ल ठिक छ, ल ल
मैले अलग चाहिँ फोन ए कस्तो ल ल ल हस् ल अङ्कल। ल सो अब चाहिँ हामी लाग्यौँ साथीहरू, हाम्रो अङ्कलको चाहिँ ठ्याक्कै यही बाटोमा छ।
ल कान्छ कस्तो सुती।
हजुरहरू पनि यदि आउनुहुन्छ भने यो दाक्सो होटललाई चाहिँ मिस नगर्नु होला भन्न चाहन्छु। सो गाइज अनि ल अब चाहिँ हामी टुई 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 जान्छौँ। अब 2 घन्टा हिँडेपछि मात्रै हाम्रो जोरसल्ले भन्ने ठाउँमा पुग्छौँ अरे साथीहरू होइन, नत्र त हामी पुग्नु गाह्रो, आज बास नपाउला भन्ने जस्तो भइरहेछ। सी अब चाहिँ हामी ए मेरो स्टिक बिर्सिराखेको आया
अब यहाँ भाइले खाजा दिनुभयो, अलिक सास आयो, यस्तरी हिँड्दैछु म चाहिँ।
कफी दुई दुई कप अनि मोमो एक प्लेट खाएपछि सास नआउनु त नि, त्यो पनि फ्रीमा।
म चाहिँ यसरी हिँड्दैछु।
र कस्तो क्या साथीहरू, हामी त यसपालि एकदमै लक्की लक्की भइरहेछौँ, जस आफन्तहरूसँग भेट भइरहेछ। अनि उहाँहरूले चाहिँ हामीले एकदमै हेल्प गरिराख्नु भएको छ होइन, पैसाहरू पनि दिनुहुन्न क्या। अनि सो एकदमै खुसी लाग्छ। जस अङ्कलसँग चाहिँ एकदमै लङ टाइम पछि भेट भयो, एकदमै खुसी लाग्यो साथीहरू। धेरै नै समयपछि हो नि त उहाँसँग त है, बाटोमै बस्नु हुँदो रहेछ क्या। साथीहरू अब चाहिँ हाम्रो मन्जु भन्ने ठाउँ प्रवेश गर्दैछौँ। यहाँ चाहिँ पुरा सल्लाह घारी रहेछ, यस्तो जङ्गलै जङ्गल छ। 5 कति बजे नि?
5 4:45।
4:45 भइसकेछ। अहिले चाहिँ हामी यस्तो जङ्गलको बाटो हिँड्दैछौँ पुगो बधाई यहाँ दुईजना। यो चाहिँ जङ्गल छ यस्तो सल्लाहघारी सल्लाहघारी रहेछ। यो जङ्गल क्रस गरिसकेपछि लामो छ जङ्गल पनि। अनि त्यसपछि चाहिँ हामी जोरसल्ले भन्ने ठाउँमा निस्किन्छौँ है त साथीहरू। यो चाहिँ अहिले कति मिटरको हाइमा हो मन्जुसम्म? हजुर
यो 27-28 सय।
ए 27-28 सय। हजुरको घर चाहिँ यहीँ?
हजुर, म चाहिँ यो मन्जुको हजुर।
ए ल, मैले हजुरलाई नै मेरो भिडियोमा लिएँ है त।
हुन्छ हुन्छ।
ल खुसी लाग्यो। यो मन्जु चाहिँ 27 समथिङ आजै पुग्नु भनेको नाम चाहिँ, तर अलिक सकिएन, यस्तै फोटो भिडियो लिँदै हिँड्दा अलिक टाइम लाग्यो।
सक्दैन त्यो भन्दा पनि सुर्खेतदेखि डाइरेक्ट नाम्ची त गाह्रै पर्छ।
ए हो, ए तर बिहान अलिक ढिलो हिँड्यौँ हामी।
गाह्रै पर्छ हजुर, हामी त सक्दैन। हो, त्यो पनि हुनसक्छ हजुर।
झन्डै समथिङ 8 बजीतिर हिँड्यौँ नि त, त्यही भएर 6 बजीतिर हिँडेको भए चाहिँ लगभग।
ए अँ, होइन, गाह्रो हुन्छ।
हजुर
किन पुग्नु त पुगिन्छ होइन, तर पनि डाइरेक्ट माथि जानु त अलिकति फेरि समस्या पनि हुनसक्छ नि त।
हजुर अलिक हजुर ए ए ए हजुर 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 कहिलेकाहीँ यसो ट्राभल गर्दा चाहिँ हजुर ल
हाइले के ब्लक बनाउनुहुन्छ? ए ए भनेपछि पहिलोचोटि फर्स्ट टाइम। तर बाटो अहिले पहिलेको भन्दा बाटो एकदम राम्रो छ तपाईँको।
हजुर अहिले त कति धेरै परिवर्तन भएछ।
धेरै बाटो सजिलो। हजुर।
हजुर हामी फुपू भदैनी हो।
ए हजुर, यस्तो यसो घुम्नु मात्रै कि आफन्तहरू भेट्नु?
हजुर त्यही घुम्नुकै लागि हो।
ए हजुर
कता कता देश विदेशदेखि आउनुहुन्छ टुरिस्टहरू होइन, हाम्रो सोलुखुम्बुको अवलोकन दृश्यहरू अवलोकन गर्न हामी यहीँको मान्छे किन नजाने भनेर चाहिँ यसपालि हिँडेको नि।
हजुर, हो नि, हो, एकदम राम्रो हो नि, एकदम हो नि। ए एकदम राम्रो।
हजुर ल हजुरको यतै नजिकै होला?
म यो ठ्याक्कै यहाँबाट देखिन्छ अब।
ए हजुरको घर ए ए हजुर ल ल है साथीहरू
यो चाहिँ माथिको धारा गुम्बामा हो, यो चाहिँ मुन्जु भन्छ है, यो ठाउँलाई मुन्जु भन्छ। ठ्याक्कै यो कट्ने बित्तिकै जोर्साले।
जोरसल्ले। ए ल सो गाइज यो चाहिँ मन्जु बजार हजुरले देख्न सक्नुहुन्छ।
हो
पछिल्लो समय यो सबै घरहरू थपेको होला है।
हजुर, धेरै घरहरू भयो, धेरै विकास भएको नि, धेरै।
हजुर अब टुरिस्ट एरिया हो, यतिको विकास त हुनै पर्यो।
हजुर, हजुर। यो चाहिँ कतिपय खैरे होइन, लुक्लामा सायद चारो भयो भने यहाँ बास पर्छ, अनि फर्किङमा बास पऱ्यो भने यहाँ लन्च पर्छ, यहाँ प्लस मन्जु प्लस जोर्साले चाहिँ लन्च पर्छ।
ल हजुर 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 ए यता चाहिँ ए ए ए ए हजुर हजुर
त्यहाँबाट जोर्सालेबाट चाहिँ माथि गएरै छैन है, उकालो है।
हो फर्स्ट लास्ट उयो होला होइन,
हामी नेपालीलाई 3 घन्टा अनि विदेशीहरूले 3 देखि 5 घन्टा समथिङ।
लाग्छ उकालो नाम्चे निस्किनु होइन त।
कहिले आयो?
ल ठिक छ, उहाँसँग भेट भयो, उहाँ चाहिँ मन्जुकै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
अँ गाडी छ उहाँ चाहिँ यहाँको ओनर हो उहाँ पनि।
लामा ए ल हुँदो रहेछ।
ए ल हुन्छ, ल के, ल bye, have a good day ल, have a nice journey.
हस् दाइ, धन्यवाद, bye bye, thank you हजुरहरूलाई पनि। हस् धन्यवाद दाइ। ल सो अब चाहिँ लाग्यौँ साथीहरू, मन्जु गाउँ रहेछ यहाँ चाहिँ, मन्जु बजार। तर कति धेरै बाक्लो देख्यौँ नि पहिलाको भन्दा है। अनि यसो लामा दाइ हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ, यसो भिडियो ल्याइदिएको नि त, यसो यहाँ यो गाउँठाउँको बारेमा यसो अन्तर्वार्ता इन्टरभ्यू लिएको क्या साथीहरू। त्यत्तरै यतिको बोल्नु त पऱ्यो नि त साथीहरू, ट्राभल
त्यत्तरै यस्तो शैली।
यतिको अब ट्राभल गर्ने मान्छे भएपछि त यतिको त बोल्नु पऱ्यो होइन। भाइ यसो फर्किँदा भेट भयो भने घर लगेर चिया कफी खुवाउँछन्, त्यत्रो खुवाउनुहुन्छ कि, यतिको म्याउ म्याउ त गर्नु पऱ्यो। कुरो है साथीहरू। अब ल जाऊँ, खुइ खुइ अब हाँस्यो भने रात पर्छ, किनकि अझ आधा घन्टा लाग्छ अरे
अब त्यही भएर हाँस्नु।
चाहिँ। सो गाइस अब चाहिँ हामी यहाँ सगरमाथा राष्ट्रिय निकुञ्ज प्रवेशद्वार आइपुग्नु लागेछौँ।
सगरमाथा सगरमाथा
प्रवेशद्वार आइपुग्नु लाग्यौँ। त यहाँ चाहिँ अब प्रवेश गर्न चाहिँ दिनुहुन्छ कि दिनुहुँदैन, किनकि रात परेपछि चाहिँ उता कट्न दिनुहुन्न अरे नि त राष्ट्रिय निकुञ्ज। सी अब हेरौँ, यहाँ चाहिँ गेट छ, त्यहाँ गेट ए यही छ साथीहरू, सगरमाथा नेसनल पार्क प्रवेशद्वार यहीँ लेखेको रहेछ। अब चाहिँ हामी फाइनली सगरमाथा प्रवेशद्वार यहाँ प्रवेश गर्दैछौँ है। रात पर्यो, त्यही भएर अलिकति क्लियर देखिन्न होला। यहाँ देख्न सक्छ welcome to Sagarmatha national park oak heritage site होइन। सी गाइज होइन, अब चाहिँ हामी गयौँ ल, ड्युटी बस्नु हुँदो रहेछ, हामीलाई छिर्न दिनुहुन्छ कि दिनु हुँदैन I don't know. ए है हामी यहीँबाट हजुर वाकु हामी चिन्न सक्छौँ सर, भिडियो लिनु पाउँछ? ल सो गाइज यो चाहिँ सगरमाथा नेसनल पार्क नेपाल। अब यो चाहिँ हाम्रो नेसनल के भन्छ सगरमाथा प्रवेशद्वार है। सी गाइज देख्न सक्नुहुन्छ, अहिले चाहिँ अलिकति रात परेकोले अलिक क्लियर देखिन्न। ल thank हजुर, हाम्रो सोलुखुम्बु नै हो। यहाँ चाहिँ उहाँहरू सरहरूको ड्युटी गर्नुहुँदैछ। ल thank you हजुरलाई, धन्यवाद। अब हामीलाई चाहिँ यहाँ प्रवेश गर्न दिनुभयो। यस्तो अँध्यारो छ हजुर। अब के आयो, डग आयो, कति अँध्यारो है यहाँ त। ल अब चाहिँ हामी जोरसले पुग्छौँ साथीहरू। अब चाहिँ लाइट बाल्नु पर्ला जस्तो छ त, तर अहिलेलाई त देखिन्छ होला है। ए हाम्रो नेपाली सेनाहरू यानि कि नेपाल के भन्छ आर्मीहरूको ड्युटी हुँदो रहेछ। यहाँ चाहिँ उहाँहरूले चाहिँ के भन्छ अब इन्ट्री गराउने गर्नु हुँदो रहेछ। पहिला पहिला चाहिँ 2 कि 3 बजेपछि दिनुहुन्थेन अरे नि, 2 बजेपछि चाहिँ यता क्रस गर्नु दिनुहुन्थेन अरे क्या। अब किनकि बाटो बाटो खाना पकाउने खाने आगो लागि हुनसक्छ भनेर अरे। अब अहिले चाहिँ गाह्रो साह्रो केही पर्छ टाढै नाम्चेसम्म भने त दिँदैन होइन। हामी चाहिँ परतिर जोरसले भनेकोले हामीलाई चाहिँ इन्ट्री गराउनु भयो है। बिचरा कहाँ कहाँको होला है यो भाइहरू, कहाँदेखि आएर ड्युटी है अनि गर्नुहुन्छ। सो अब चाहिँ हामीले क्रस गरिसक्यौँ। यति चाहिँ नि। सो गाइस हामी चाहिँ हाम्रो आजको बास बस्ने ठाउँमा आइसक्यौँ। अनि यो ठाउँलाई चाहिँ जोरसले भन्छ। अनि हामी चाहिँ यहाँ बास बस्ने ठाउँमा आइसक्यौँ। सो अनि यो होटलको नाम यही हो हाम्रो आजको बास बसेको ठाउँ चाहिँ हाम्रो लोकेसन। अनि ल सो गाइस अब त्यही हो, हाम्रो चाहिँ खानासाना दाल भात अर्डर गरिसकेका छौँ। अनि अहिले चाहिँ पानी पिउँदैछौँ। अनि म चाहिँ भिडियो लिनु भनेर चाहिँ बाहिर निस्केको हो। ल सो गाइस त्यही हो, अब चाहिँ हामी खानासाना खान्छौँ होला एकछिनमा। अनि रेस्ट मजाले रेस्ट गर्नुपर्ने छ। यस्तो मस्त कोसीको आवाज आइरहेछ, दुध कोसीको। ल स्टे ट्युन गाइस। भित्र चाहिँ यस्तो छ। फुपू चाहिँ रेस्ट गरिराख्नु भएको छ। फुपूले चाहिँ पुरा यहाँ
घुँडा सेकाउँदै हुनुहुन्छ।
You know Mike Rundle's son, Josh?
तातो आउँछ, ताप आउँछ खै
I don't know if you met him, but he's in New York. That was one of his mates. Apparently does like porn vids and shit.
उन घुँडा आउँछ। कतिको तातो छ खै।
Yeah, and I was with him, with Benji.
ए यो भित्र चाहिँ कोइला हुन्छ, यो के हो, कोइला हुन्छ अरे यसभित्र चाहिँ।
And then we were like, so this is the chick I brought back. And he was like, get it over there. And then Benji knocked on the window, the tall fucking, I don't know if it was that one.
अनि मस्त तातो ताप आउँदो रहेछ। फुपूले चाहिँ लिउ यही दिप्ती त्यहाँको पो दिप्ती नजिक नजिक आएर सेकाउनु।
Oh no, it was that one that, it was, yeah, that one. She was fucking, oh, they got video.
दुईजना यहाँ हाम्रो गेस्टहरू पनि हुनुहुन्छ, दुईजना उताबाट आउनुभयो हो।
It's like a party on the street. No, better see squeeze.
ल सो गाइस हेर्दै गर्नुहोला सडक। गाइस हाम्रो चाहिँ खाना आइसक्यो। यो चाहिँ हाम्रो दाल भात खाना हो। यो चाहिँ छ खाना एन्ड then यो साग एन्ड आलु। यो चाहिँ के को, यो के अचार हो यो थाहा छैन। अनि पापड अनि यो दालै अनि यो मुलाको अचार।
त्यो चाहिँ सुएसी भन्ने।
यो के को अचार हो बहिनी? सेसी। ल हाम्रो खाना आइसक्यो। अब चाहिँ खाने खाना खानु चाहिँ अझै फ्रेस भएको छैन, एकैचोटि खाना खाने अनि एकैचोटि फ्रेस हुने, खाना खाने अनि त्यसपछि मात्र फ्रेस हुने, मस्त सुत्ने।
उसले चाहिँ म्यागी गर्दा म चाहिँ खाएकै हुन्छ।
साथीहरू अब चाहिँ हामी खाना खान्छौँ। खाए ल भनेर खानु न। यो चाहिँ दाइ अचार के को अरे?
सोमा।
सोमार।
सुएसी होइन,
सोमार र सोसी एउटै? सोसी ए ल ठिक छ
एउटै। आलुको रोटीसँग पनि मिठो हुन्छ।
हो। ल अब चाहिँ तातो तातो खाना खाइदिउँ।
मसँग सानो गर्छ।
सो गाइस अब चाहिँ हामी खानासाना खाइसक्यौँ होइन। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ ठ्याक्क 8:02 भइसकेछ। अनि खानासाना खाएर मुख सुख धोएर फ्रेस भएर, पानी चाहिँ अति नै चिसो रहेछ होइन। पानी चिसो हुनु त स्वाभाविक नै हो किनकि खुम्बु साइड हो नि त। सो अब चाहिँ म चाहिँ नाइट स्किन केयर गर्न आँटेको। आम्मो मेरो स्किन त पुरा छाला रोकिन थालेछ साथीहरू, पुरा फुस्रो न फुस्रो, जति चिसो ठाउँ गयो त्यति नै चिसो फुस्रो हुने क्या। सो यो चाहिँ मेरो मामा अर्थको टोनर हो। अनि यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। मामा अर्थको चाहिँ सबै प्रोडक्टहरू नै राम्रो लाग्यो। मैले चाहिँ अस्ति उयो किनेको थिएँ नि त, यो टोनर र मोइस्चराइजर किन्छ। अझ मलाई चाहिँ मोइस्चराइजर राम्रो लाग्यो, कस्तो मजाले ब्लेन्ड हुन्छ क्या मोइस्चराइजर पनि। सो गाइज ल त्यही हो। अनि आजको चाहिँ हाम्रो हाइकिङ सेकेन्ड डे, सर्ट हाइकिङको चाहिँ सेकेन्ड डे, दोस्रो दिन। आजको हाम्रो यात्रा चाहिँ सुर्केदेखि चाहिँ जोरसलेसम्म भएको थियो, राम्रै भयो भनौँ होइन। अनि सो गाइज म चाहिँ के भन्न चाहन्छु भने मेरो भिडियोहरू चाहिँ एकदमै ढिला ढिला आएर आउँछ है, एडिटहरू गर्ने टाइम पनि पाएको छैन, अब हिँडेको हिँडै होइन। सो अनि त्यही भएर सो गाइज ल त्यही हो। अब चाहिँ हामी खानासाना खाइसक्यौँ अनि बेडमा पनि आइसक्यौँ। अब चाहिँ भोलि बिहान चाहिँ हामी छिटो उठेर 5 बजी नै जाने कुरा गरेको छौँ, किनकि 6-7 कम्तीमा पनि 7:30 भित्र चाहिँ नाम्चे पुग्ने हाम्रो उयो छ, कुरो भएको छ। अनि नाम्चे अब बिहानै पुग्यो भने चाहिँ भ्यूहरू अलिकति राम्रो हुन्छ होला, किनकि अहिले 2-3 दिन अगाडिदेखि चाहिँ म वेदरहरू अलिकति बिग्रिरहेको अवस्था छ होइन खुम्बु साइडमा। अनि त्यही भएर चाहिँ हामी चाहिँ भोलि चाहिँ छिटै जाऊँ भन्ने कुरा भइरहेछ। सो अब चाहिँ स्किन केयर गर्ने अनि सुत्नुपर्ने हुन्छ। सो गाइज ल thank you so much for watching this video. हजुरहरूलाई चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट नै। सो अनि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्यो अनेस्टली कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। अनि सकेसम्म चाहिँ अब मैले सके जाने जति चाहिँ मैले हजुरहरू समक्ष चाहिँ जे छ त्यस्तै नै प्रस्ट्याउनु भिडियोहरू चाहिँ ल्याउनु कोसिस गरेको छु। सो कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला। अनि अझ झन् राम्रो राम्रो ठाउँहरूको भिडियो ल्याउने कोसिस गर्छु। अब मेन हाम्रो डेस्टिनेसनहरूको त भिडियोहरू आउनु नै बाँकी छ। सो त्यसको लागि वेट गर्नु होला। ल, so thank you so much for watching this video. मेरो कपाल चाहिँ यस्तो भइरहेछ, टोपी ओढेर होला। So bye bye everyone, good night, have a sweet dream. अनि सो म बेड देखाउन गइरहेछु। आज चाहिँ हामी फुपू र म चाहिँ छुट्टा छुट्टै सुत्छौँ, किनकि आज चाहिँ सिङ्गल बेड छ, सानो सानो बेड छ, अनि त्यही भएर नत्र ठुलो बेड भएको भए चाहिँ हामी एकै ठाउँ सुत्थ्यौँ। फुपू र म चाहिँ बेड एउटै सेयर गर्थ्यौँ। आज चाहिँ अलिकति सानो बेड भएकोले सिङ्गल सिङ्गलै बेडमै सुत्छौँ। सो त्यही हो। अनि यहाँ चाहिँ हामी बसेको रुममा चाहिँ यस्तो सुतेकोहरूको चाहिँ रेन्ट लाग्दैन रहेछ। खानाको मात्रै हामीले चाहिँ दाल भात खाना खाएको कति भनेपछि 750 है एकजना बराबर। खानाको चाहिँ सादा खाना, दाल भात तरकारी, त्यही अचार, अघि मैले जुन खानाहरू देखाएँ त्यसको चाहिँ तपाईँहरूलाई कस्ट पर्न जान्छ 750 होइन कि 750 है। अनि सो बस्नुको लागिहरू चाहिँ तिर्नु पर्दैन रहेछ। सो त्यही हो, के कस्तो हुन्छ म तपाईँहरूलाई सबै कुराहरू सेयर गर्नेछु। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै माया सम्झना छ यही मेरो भिडियो मार्फत भन्न चाहन्छु। जो जतिजना मेरो साथीभाइ इष्टमित्र हुनुहुन्छ मैले कन्ट्याक्ट गर्न सकिरहेको छैन, त्यसको लागि एकदम so sorry. Thank you so much for this video. Bye bye everyone, have a good day, have a good night and have a sweet dream. See you next video. भोलिको भिडियोमा भेट्नेछौँ। Bye bye everyone, good night.